गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग अतुल्य सुवास घिसिङ उच्च नागरिक सम्मान पुरस्कार सम्मान पत्र। माटोको टीका राजा टीका, माटोको टीका रानी टीका, सुवास घिसिङ। समक्ष श्रीमती रेणुलिना सुब्बा, पूर्व विधायिका, कालिम्पोङ। दिनाङ्क 22 जुन 2025, दार्जिलिङ। श्रद्धेय, प्रतिकूल स्थिति र परिस्थितिहरूका आँधीबेरीहरूसित लडेर आफ्नो अदम्य साहस र शौर्यले भरिएको आफ्नो सफल नेतृत्वको चिनारी कायम राख्नुभयो। यहाँको स्वनिर्मित सबल प्रतिनिधित्वबाट गाउँघर, समाज, तत्कालीन राजनैतिक वृत्तले एक जुझारू अग्रणी नेतृत्व पाएका सत्य तथ्यहरू ती ऐतिहासिक लेखौट अनि दस्तावेजहरूमा खुलस्त छन्। तपाईँका नमुनामय कार्यहरूको बयान लामो अनि सान्दर्भिक छन्। राजनैतिक नेतृत्व तहका हरेक अनुगामीका निम्ति एक अनुकरणीय मार्गदर्शन बनेको छ। यहाँलाई त्यस्ता सिन्कोनाकी आइरन लेडीको उपमाले सम्बोधन गरिए तापनि यहाँभित्र जीवन पर्यन्त प्रज्वलित बनिरहेको राजनैतिक, सामाजिक, भाषिक, शैक्षिक अस्तित्वबोधी जागृतिलाई समुच्चयमा तोक्ने दुस्साहस गर्न गाह्रो छ। यद्यपि यहाँको स्वच्छ, सबल, सुसंस्कारिक सोच, शक्ति र सामाजिक सदाशयताको समुचित कदर गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागद्वारा हार्दिक नागरिक अभिनन्दन सहित प्रथम अतुल्य सुवास घिसिङ उच्च नागरिक सम्मान पुरस्कारले अलङ्कृत गर्दछौँ। हामीप्रति यहाँको अभिभावकीय वात्सल्य संरक्षण सधैँ तपिरहनेछ। सर्वशक्तिमान परमेश्वरले यहाँलाई सधैँ सुस्वास्थ्य र दीर्घायुको आशिष दिइरहन्। हार्दिक शुभेच्छासहित धन्यवाद।
यसरी नै समारोहका विशिष्ट अतिथि कालिम्पोङका माननीय विधायक रुदेन सादा लेप्चा सरको बाहुलीबाट हामी गुरुआमालाई अभिनन्दन पत्र प्रदान गर्नेछौँ। र यसरी नै अर्का विशिष्ट अतिथि दार्जिलिङका माननीय विधायक श्री निरज जिम्बाको बाहुलीबाट गुरुआमालाई हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ। अन्तमा पुरस्कार राशि रुपियाँ 2 लाख समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी आदरणीय गुरुआमालाई सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट प्रदान गर्दछौँ। समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको बाहुलीबाट रुपियाँ 2 लाखको यो पुरस्कार राशि आदरणीय गुरुआमालाई हामी आजको समारोहमा धेरै धेरै बधाई अनि शुभकामनाको साथमा प्रदान गरिरहेका छौँ। सम्पूर्ण समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणलाई धेरै धेरै धन्यवाद दिँदै पुनः आफ्नो स्थान ग्रहण गरिदिन अनुरोध गर्दछौँ।
हाम्रा जिटिएका प्रमुख राज्य कार्यकारिणी हाम्रा अध्यक्ष सम्माननीय अनित थापाज्यू, त्यसरी नै हाम्रा बडा हँसिला रसिला विधायक निरज जिम्बाज्यू, त्यसरी नै हाम्रो कालिम्पोङको बहुत प्यारो मेरो नजिकको भाइ हाम्रो सञ्जीवनी बुट्टी सब बिमारी दुःख बिमारीलाई हटाउने रुदेन सादा लेप्चाज्यू, त्यसरी नै एकदम खट्ने नारी शक्ति मेरी कालिम्पोङकी प्यारी बहिनी सिन्दुर नाम्चीज्यू, त्यसरी नै हाम्रो अति नै खट्ने कुदिरहेको दौडिरहेको देख्छु, राजेश चौहानज्यू। त्यसरी नै यहाँ जुन हुनुहुन्छ एनएस थापाज्यू, सबै सभासदहरू अनि हाम्रो विशेष गरेर एनएस थापाज्यू सांस्कृतिक विभाग सम्हालेर बस्नु भएको छ। त्यसरी नै हाम्रा बीके घिसिङज्यू जो अति नै ऊर्जावान हुनुहुन्छ, त्यसरी नै हाम्रा मुकुन्द थापाज्यू। अनि म देख्दैछु मेरो राजनीतिक पार्टीमा सहयात्री भएर गोर्खालीको झन्डी बोकेर जय गोर्खा भन्ने मेरो प्यारो भाइ अमर लामाज्यू, मदन तामाङज्यूका भाइ। त्यसरी नै हजुरहरू जति पनि सभासद हुनुहुन्छ, आमन्त्रित अतिथिहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, समाजका अभियन्ता हुनुहुन्छ, सायद अब यो बुढो मगजले र बुढो आँखाले भ्याएन कि हजुरहरूलाई, र पनि हजुरहरू सबैलाई म कालिम्पोङबाट आएको थिएँ चेली, जुन चेलीको भूमि चाहिँ डम्बरसिंह बाबु जसले ब्रिटिसको टाइममा पनि यस्तै लडाइँ गरेर जय गोर्खाको शङ्खनाद गरेर त्यति बेला हामीलाई एउटा चेतना दिलाउनु भएको थियो। उहाँका भाइ अरिबहादुर गुरुङ ब्यारिस्टर जसले बाबाराव भीम अम्बेडकरसँग काँधमा काँध मिलाएर भारतको संविधानमा हस्ताक्षर गर्न सक्नुभएको थियो र त्यस्ता अनि हाम्रो स्वतन्त्र सङ्ग्रामी जगवीर सापकोटा ज्यू, त्यस्ताको भूमिबाट म आज पाइलो टेकेर हजुरहरूको एउटा गोर्खे चेली हजुरहरूको यो दर्शन गर्नका लागि र हजुरहरूले दिनुभएको अमूल्य पुरस्कार, हुन त म योग्य थिइनँ होला, मभन्दा अग्रज, मभन्दा कर्मठ, मभन्दा पनि सचेत धेरै अग्रज थिए होला, र पनि हजुरले एउटा पहाडमा एउटा लुकेर बसेकी झन्डै झन्डै एउटा बुढो स्याल जस्तो भएर थाकेर वृद्धावस्थामा घाम ताप्दै बसेकी एउटी चेलीलाई, एउटी आमालाई सम्मान गर्नुभयो। यो एउटा राजनीतिदेखि माथि उठेको एउटा सम्मान हो। र मैले सम्बोधनमा भुलेछु, म भन्दैछु, मेरी प्यारी बहिनी कल्पना प्रधानज्यू, हजुर उहाँको मैले देख्न दर्शन पाएँ। त्यसरी नै मेरो प्रिय भाइ दार्जिलिङबाट भन्दा दार्जिलिङमा जित्ने, खरसाङमा भन्दा खरसाङमा जित्ने, मेरा सिन्कोनामा सँगै काम गरेका, तर उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो, पछि जिएनएलएफमा हुनुहुन्थ्यो, प्रतिद्वन्द्वी भए तापनि हामीले काम गरेको उहाँलाई पनि मेरो धेरै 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 नमन छ। र भन्दै थिएँ, अलिकति भङ्गालिएछु म, उहाँमाथि नजर पर्यो र मैले उहाँहरूलाई सम्बोधन गरेँ। र मेरो भन्नुको तात्पर्य, हामी भूपी शेरचन्दले भन्नुभएको छ, निर्धाको लागि मृत्यु छ तर वीरको लागि छैन त्यो। यो सत्य हो। हामी निर्धा मरेर जान्छौँ, समाजमा कुनै पदचिन्ह छोडेको हुँदैन, कुनै कार्य गर्न सकेका हुँदैनौँ, हाम्रो इतिहास हुँदैन। मर्दा पनि कुकुर मर्यो कि बिरालो मर्यो, एकछिन परिवार रुन्छन्, गाउँ रुन्छन्, सकियो। तर ती महापुरुष जसले इतिहास रचेको छ, जसले समाजको लागि केही गरेको छ, जसले एउटा धेरै नै सुख आफ्नो जीवनलाई प्राणलाई हत्केलामा राखेर आफ्नो जवानीको त्यो मिठो जवानीपनलाई पनि बिर्सेर जसले देशको लागि, समाजको लागि, जातिको लागि अर्पण गरेको छ, उहाँलाई श्रद्धा सुमन चढाउनु, स्मृति गर्नु, उहाँहरूको एउटा मूर्ति स्थापना गर्नु यो अति नै आवश्यकता छ। अनि थापाज्यू सम्माननीय एउटा नेतृत्वले र उहाँका सहयोगीहरूले निर्णय गरेर मलाई यो पुरस्कार दिनुभयो भनेर मैले उहाँलाई सन्काएको फुर्काएको होइन, तर राजनीतिदेखि माथि उठेर जो यहाँले एउटा एकदमै श्रेष्ठ काम गर्नुभयो, एउटा स्वर्णिम युगलाई एउटा सङ्केत गर्नुभयो, हामीलाई एउटा सन्देश दिनुभयो, नकारात्मक पक्ष भुलेर सकारात्मक दिशामा अघि बढ्ने प्रेरणा दिनुभयो। यो अतुलनीय छ, प्रशंसनीय छ। अनि म यसको आन्तरिक हृदयबाट नै म कदर गर्दछु, किनभने इतिहास मेटिँदैन। सुभाष घिसिङलाई हाम्रो अहिले आएको जेनरल पुस्ताले भुलिसकेका छन्, होइन? भन्नुहोस् हजुरहरू, सुभाष घिसिङले के गरे कसो गरे अँध्यारो पक्ष मात्रै हामी हेर्छौँ, तर उनको उज्यालो पक्ष हामीले बिर्सिसकेका छौँ। हामी मान्छे त्यस्तै बैगुनी हौँ, गुण बिर्सन्छौँ, बैगुनी पछ्याउँछौँ, यही नै हाम्रो कमजोरी हो। र सुभाष घिसिङज्यूसँग मेरो पारिवारिक सम्बन्ध थियो, म उनलाई चिन्छु। हुन त पार्टीमा मतभेद थियो, उनले निलो झन्डी निकालेको थियो, उनी गोर्खा होइन म नेपाली भन्थे, किनभने हाम्रो पार्टीसँग अलिकति उहाँको मतभेद थियो देवप्रकाश राईज्यूसँग। तर उहाँ विद्यार्थी जीवनमा हुँदाखेरि उहाँले नरबहादुर भण्डारी, एडेन रोङोङ, दावा बमजन, धर्मेश शमशेर बस्नेत, गुमान सिंह चामलिङ, जब उहाँ गभर्मेन्ट कलेज पढ्नु हुँदै थियो, उहाँले एउटा छात्र जीवनमा पनि उहाँले एउटा तरुण गोर्खा सङ्घ खोल्नु भएको थियो। धेरै आन्दोलन गर्नुभयो सरकारको विरोधमा, खाद्य आन्दोलनमा उहाँहरू जेल पनि जानुभयो। त्यसपछि उहाँले चटक्क छोड्नुभयो, साथीभाइ कता कता लागे, भण्डारीज्यू सिक्किम बस्नुभयो, दावा बमजनको निधन भयो, इडेन रोङोङ नेपाल पसे। अनि हताश निराश भएर चाहिँ उहाँ होइन म देशको सेवा गर्छु भनेर उहाँ आर्मीमा सेनामा भर्ती भएर नागाल्यान्ड सरुवा भयो उहाँको। मलाई उहाँले भन्नुहुन्थ्यो, जब नागाल्यान्ड माग्दै थिए, लालडेङ्गा थियो त्यति बेला उहाँको, लालडेङ्गाको नेतृत्वमा जुन हुँदै थियो युद्ध, र नागालाई जब उहाँको पल्टनले अरेस्ट गरेर एम्बुस गर्नु भन्दाखेरि एउटा नागालाई एम्बुस गर्ने बेलामा त्यो नागाले आँखाभरि आँसु भरेर भन्यो अरे, मिस्टर घिसिङ, म पनि तिमी जस्तै हो, हेर म मेरो ल्यान्डको लागि, भूमिको लागि म माथि हामीमाथि अन्याय अत्याचार छ, अन्याय छ, र म नागाल्यान्डको लागि म लड्दैछु। तिम्रो पनि त गोर्खाहरू हेर कति उनीहरूले देशको लागि आफूलाई बलिदान दिएका छन्, देशको रक्षा गरेका छन्, त तिमीहरूमाथि शोषण र अत्याचार तिमीहरूले केही पाएका छैन, जाऊ न तिमी त्यहाँ, तिमी पनि जाऊ, गोर्खाल्यान्डको लागि लडाइँ गर। चटक्क छोड्नु भएछ, उहाँ आउनु भएछ। आएपछि उहाँले एक सर्भिसम्यान बटुल्नु भयो। पहिला एक सर्भिसम्यानमा हाङ्गु सुब्बा हुनुहुन्थ्यो, विनय तामाङहरू हुनुहुन्थ्यो, अरू धेरै हुनुहुन्थ्यो, मैले नाम भुलिसकेँ। बटुलेर उहाँले मिटिङ गर्नुभएछ। अनि मिटिङ गरेर चाहिँ उहाँले भन्नुभएछ नाम के राखौँ त, नागाले नागाल्यान्ड माग्दैछ, हामी गोर्खाल्यान्ड माग्नुपर्छ। त उहाँले कमिटी पठाउनु भएछ। कमिटी बनाइसकेपछि दार्जिलिङ डिस्ट्रिक्टमा तिनवटा पार्टी थियो, सिपिएम, गोर्खाली, कङ्ग्रेस। त्यति बेलाको जनताको कस्तो थियो भने उनीहरूले यो राज्य प्रान्त भन्दैन थिए, विकास माग्थे। हाम्रो पञ्चायत थियो, सिलगढी जिल्ला परिषदमा हाम्रा पिआर प्रधान चेयरम्यान हुनुहुन्थ्यो। उनीहरूले माग गर्थे, यहाँ रेडक्रसमा मिटिङ हुन्थ्यो, उनीहरूले भन्थे हाम्रोमा स्कुल छैन, हाम्रोमा पानी छैन, हाम्रोमा खेती गर्ने कुलो छैन, हाम्रो सिँचाइको व्यवस्था छैन, हाम्रो लाइब्रेरी छैन, हाम्रा नानीहरू बेकार छन् भनेर हामीलाई विकासकै काममा उनीहरूले लाउँथे र हामीले त्यही काम गर्न कर लाग्थ्यो। यतापट्टि वामफ्रन्ट सरकार सत्तामा ज्योति बासु जस्तो एउटा खुङखार नेता, ज्योति बासु जस्तो एउटा एकदम बोलेको नेता सत्तामा उनी थिए र हुँदाहुँदै त्यसपछि काङ्ग्रेसमा थिए धेरै नै नेताहरू, गजेन्द्र गुरुङ इत्यादि थिए। त त्यसो हुँदाहुँदै अब हामीले के गर्ने, उहाँले फरमान गर्नुभयो, उहाँले भन्नुभयो सबै पार्टीले सरेन्डर गर, झन्डी बुझाऊ। उहाँको भाषण यस्तो जोसिलो हुन्थ्यो कि मान्छेले मान्छे काट भन्दा काट्थ्यो, घर जला भन्दा घर जलाउँथ्यो, मर भन्दा मर्थ्यो। त्यस्तो उहाँको हुङ्कार र धङ्कार थियो। राबता, शिरमा गोर्खे टोपी, कम्मरमा खुकुरी, अनि उहाँको लावा लस्कर। त्यति बेला जनसमूह मात्रै होइन, डाँडा पर्वत खोला नाला सबैले गोर्खाल्यान्ड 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 भनेको मलाई लाग्थ्यो। भाषण गर्नुहुन्थ्यो, सबैले झन्डी सरेन्डर गर्दै गए। त्यति बेला वामफ्रन्टका हाम्रा साथीहरू सिलगढी शहीद नगरतिर लागे। अनि हाम्रो गोर्खाली पार्टीले चाहिँ मैले भने पियर दाजुलाई, दाजु हाम्रो त ठुलो जिल्ला परिषद छ, धेरै छ मेम्बरहरू, पञ्चायत हाम्रो छ, जिल्ला परिषद, मेलाघाटमा मिटिङ राखौँ, मिटिङ राखेर चाहिँ हामीले सबै सरेन्डर गरौँ, तपाईँले मैले मात्रै गरेर हुँदैन, अरूमाथि आपत्ति आइलाग्छ। भन्दा भन्दा पिआर सरको मिटिङमा घरमा मिटिङ बस्यो। दाजुले भन्नुभयो म भोलि रिजाइन गर्छु, तर उहाँले त्यही बेलुका नै गर्नुभएछ। अनि अब दस्तुरमा के हुन्छ भने विधानसभामा चाहिँ आफैले गरेर आफ्नै राइटिङमा स्पिकरलाई बुझाउनुपर्छ, आफ्नै राइटिङ अन्डर ड्युरेस हो कि उनीहरूले चाहिँ एक्सन गर्दैन। अब जाने उनी थिएन, सबै बन्द थियो। अनि त्यति बेला चाहिँ अब अलिकति ढिलो भयो मेरो, हृदयमा त छ नि गोर्खाल्यान्डको माया, माटोको माया। दाजुले भन्नुहुन्थ्यो बिन्दुली टिका के टिका, माटोको टिका त्यो टिका भन्नुहुन्थ्यो उहाँले। र उहाँलाई मैले समर्थन गरेकै हो। त्यति बेला म अलिक ढिलो भएँ। अनि उहाँले एउटा फरमाइस गर्नुभयो के 40 जनवरी 2 तारिकभित्रमा रिजाइन गरिसक्नुपर्छ र कडा एक्सन। त्यति बेला मेरो छोरा कान्छा छोरा त्रिलोक सुब्बा यहाँ छ अहिले, ताइक्वान्डोको अहिले निकै ठुलै पौधा पुगेको। त्यति बेला मेरो छोरा त्रिलोक सुब्बा मेरो इस्तीफा पत्र लिएर, त्यति बेला यो सञ्चार माध्यम थिएन, खरसाङ रेडियो थियो। मेरो छोरा मेरो त्यो इस्तीफा पत्र बोकेर कालिम्पोङ सिन्धेपोङको बस्तीबाट हिँडेर खरसाङ रेडियो स्टेसन पुग्यो। अनि पुगेपछि मेरो घोषणा भयो, त्यहाँ घोषणा भयो। त्यति बेलाको त्यो कालो कालखण्ड म फर्केर हेर्न चाहदिनँ, म सकारात्मक पक्षबाट हेर्छु। म सायद हामीले अलिकति गल्ती गरेको थियौँ कि उहाँलाई पनि सपोर्ट भएन कि, पछि के भयो उहाँहरूको पार्टीभित्रको आपसमै ठुलो द्वन्द्व भयो, त्यसमा धेरै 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 नरसंहारहरू भयो। सायद हामी सबै मिलेर एकजुट भएर एक आवाजमा लडेको भए सायद आज हामी गोर्खाल्यान्डको त्यो पवित्र माटो हुने थियौँ कि, कता कता मलाई यो लाग्छ। र हेर्नुहोस् अहिले के भएको छ। हुन त म भन्दै जान्छु कि हाम्रो अहिले अनित थापाज्यूको ले जुन यो पहिला डिजिएससी थियो, अब बिचरा सुभाष घिसिङज्यूलाई बाध्यता भयो, उहाँले सरेन्डर गर्नु। त्यति बेला खुल्लर थिए, खुल्लर मिडिएटर थिए, सायद उनी रको पनि मान्छेहरूले भन्थे। अनि उनले चाहिँ यता इन्दिरा गान्धी, राजीव गान्धीलाई खबर पुर्याउँथे, कलकत्तामा खबर पुर्याउँथे। अनि लास्टमा चाहिँ जब हिंसा आउन थाल्यो, धेरै भयो यहाँ आन्दोलन अर्कै रूप लियो, उहाँको पार्टीभित्रै दमनी द्वन्द्व हुन थाल्यो। त उहाँले चाहिँ सायद हामीले सपोर्ट नगरेर हो कि, हामी एकता नभएर हो कि, एकता गरेका भए चाहिँ उहाँले लिएरै छोड्नुहुने थियो। र आखिरीमा उहाँलाई यो डिजिएससी भन्ने लिनु उहाँ बाध्य भएर लिएको है, उहाँले बाध्य भएर लिएको यो। उहाँको आकाङ्क्षा ठुलो थियो, उहाँको लक्ष्य अर्कै थियो, तर हामी सबैले उहाँलाई साथ दिन सकेनौँ, सबैले उहाँलाई एउटा आवाज दिन हामीले सकेनौँ, दुःख लाग्छ। र पनि आज सबैको मन मस्तिष्कमा, म पहाडको गोर्खेहरू मात्रै भन्दिनँ, भारतभरि छरिएको एक करोडको गोर्खामा को मन मस्तिष्कमा आज गोर्खाल्यान्ड भन्ने एउटा छिपिएको छ, हृदयमा अङ्कित भएको छ। कसले गर्दा? हाम्रो महान नेता सुभाष घिसिङज्यूले गर्दाखेरि हो। जब म जिल्ला परिषदको मिटिङमा आउँथेँ तब मलाई रोक्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, बहिनी सबैले मलाई पगला भन्छन्, तर म एक दिन सबलाई पगला बनाउँछु। अनि उहाँले भन्नुहुन्थ्यो, बहिनी त्यो लाल कोठीमा म एक दिन पस्छु, मेरो अफिस हुन्छ त्यो। त्यति बेला त्यसलाई भूत बङ्गला भन्थे। कसरी त्यो कुचबिहारको महाराजाको छोरा जलेर मरेको थियो, एउटा भूत बङ्गला जस्तै थियो। म भन्थेँ, दाजु त्यहाँ तर्साउँछ पो अरे त। होइन बहिनी, मेरोमा त शक्ति छ। पछि साँच्चै नै उहाँ पुग्नुभयो। विकासको काममा गर्नु भएन भने हामी जहाँ उभिएका छौँ नि, यो कसले बनायो? यो सुवास घिसिङज्यूले नै यो भवन बनाउनु भयो। गोर्खा रङ्गमञ्च यसको नाम थियो। उहाँले पिन्टेड भिलेजमा उहाँले ठुलो एउटा इस्टाब्लिस गर्नुभयो। उहाँले सिलगढीको सिमानाको छेउमा एउटा भवन बनाउनु भयो। गोर्खाहरू अलपत्र परेर कहाँ बस्ने? दिल्लीमा गोर्खा भवन बनाउनु भयो, कलकत्तामा गोर्खा भवन बनाउनु भयो, दिल्लीमा पनि अहिले गोर्खा भवनको ठुलो जमिन परिरहेको छ। त म आशा गर्छु अब अनित थापाज्यूले कसरी हुन्छ त्यो जमिन दखल नहोस्, त्यो अर्को गोर्खा भवन बनाऊ, किनभने हाम्रो यहाँबाट मान्छे जाँदाखेरि बस्ने ठाउँ छैन। र उहाँले आज हेर्नुहोस् मुक्ति पुल, त्यो रेलीको पुलमा धेरै मान्छे मर्छे। मुक्ति पुल, पालामा मुक्ति पुल, सुन्दङमा मुक्ति पुल, उहाँले टुरिज्मको सुरु गर्नुभएको, इन्द्रेणी फल्स अरे, गङ्गामाया पार्क, रोहिणी, ठुलो आकाङ्क्षा थियो उहाँको, ठुलो उहाँको विचार थियो है, एकदम ठुलो विचार लिएर अघि बढ्नु भएको थियो, तर हुन सकेन। र अब मैले भन्दै जाँदाखेरि हेर्नुहोस्, हामीले सम्मान गर्नुपर्छ यो पहाड। रतनलाल ब्राह्मण सिपिएमका हुन् र पनि उनले पार्लियामेन्टमा नेपाली भाषामा शपथ ग्रहण गरेर उनले एउटा हाम्रो इतिहास रचेका छन्। रतनलाल ब्राह्मण, मायादेवी छेत्री हाम्रो प्रथम कङ्ग्रेसकी राज्यसभा सांसदज्यू, उहाँले 1962मा राजकीय भाषा बनाउँदाखेरि विरोध भएको थियो। त्यति बेला उहाँले लडाइँ गरेर यो हाम्रो सरकारी भाषा चाहिँ नेपाली भाषा हुनुपर्छ भनेर उहाँका प्रयासमा यो भएको हो। त्यसरी नै यहाँ हुनुहुन्थ्यो साङगोपाल लेप्चा सिपिएमका, उहाँले पनि धेरै कामहरू गर्नुभयो। त्यसरी नै यहाँ हुनुहुन्थ्यो दावा लामाज्यू सिपिएमको भित्र जानुभयो, उहाँले पनि काम गर्नुभयो, उहाँ श्रद्धा भक्ति गर्छु। र त्यसरी नै यहाँ अगम सिंह गिरी नौलखा तारा उदायो, त्यसको प्रेरणाले नै सुभाष घिसिङज्यूको गोर्खाल्यान्डको आन्दोलनमा मेरो बहिनी त्यहीबाट मैले प्रेरणा पाएको भन्नुहुन्थ्यो। सरकारले त्यो अगम सिंह गिरीज्यूको गीत पनि ब्यान गरेको थियो यहाँ। र त्यसरी नै इतिहास हेर्दै जाउँ भने हाम्रा गोर्खालीका देवप्रकाश राई, उनले पनि धेरै कामहरू गरेको यहाँ। त्यसरी नै हाम्रो यहाँ लक्की देवी सुन्दाज्यू, त्यसरी नै रूपनारायण सिन्हाज्यू, त्यसरी नै एनएल गुरुङज्यू, त्यसरी नै हाम्रा धेरै धेरै नेताहरू र हाम्रो तल सिलगढीमा हाम्रो प्रेम थापाज्यू समय विधानसभाको विधायक हुनुभएको हो। र मैले भन्न चाहेको चाहिँ यो पहाड तपाईँ हामी सबैको साझा फुलबारी हो, तेरो र मेरो नगरौँ, मिलौँ। अहिले अनित थापाज्यूले जुन जिटिए सम्हाल्नु हुँदैछ, यहाँ आजभन्दा 2 वर्ष अघि भाषा आन्दोलनमा म आएकी थिएँ, सङ्ग्रामी भाषा अभियान जनाएको थियो, मैले भनेकी थिएँ, उहाँलाई मैले अभिभावकको रूपमा लिएकी थिएँ। र अहिले पनि हुन्छ, मान्छेबाट भुलचुक हुन्छ, मान्छेबाट कतिवटा कुरा मान्छेलाई पुर्याउन सकिँदैन, कमी कमजोरी हुन्छ। झन् यो प्रशासनको काम सम्हाल्नु साह्रो छ। म पनि 10 वर्ष एमएलए भएको मान्छे, पहाडमा काम गर्नु एकदमै साह्रो छ, मधेस जस्तो सजिलो छैन। र पनि उहाँले आज पञ्चायत ल्याउनु भयो, हो कि होइन भन्नुहोस्? आज पञ्चायत ल्याउनु भयो नि त उहाँले, जिल्ला परिषद पनि ल्याउँछु भन्नुहुँदैछ। पञ्चायत थिएन यहाँ, सबै अल्मलिएका थिए, उहाँले पञ्चायत ल्याउनु भयो। उहाँले यसरी नै धेरै हाम्रा बितेका दिवंगत नेताहरू र अहिले जीवित रहेका स्रष्टाहरूलाई सम्मान उहाँले जनाउनु हुँदैछ। यो पनि एउटा शुभ लक्षण नै हो। र हेर्नुहोस्, जीवनमा हामीले नेगेटिभ पक्ष जानु हुँदैन, नकारात्मक पक्षमा गयो भने हामीले कहिले पनि हामी अघि बढ्न सक्दैनौँ र हामी जहिले पनि सकारात्मक पक्षमा अघि बढ्नुपर्छ। म एउटा प्रणामी धर्मको हो। मलाई मेरो गुरुजी मङ्गलदासले सिकाउनु भएको छ कि सकारात्मक हामी प्रणामी हुँदा हुँदै पनि हामी त्यति कट्टर छैनौँ। सबै देवी देवता मान्नेलाई हामी सम्मान जनाउँछौँ, सबै धर्मलाई सम्मान जनाउँछौँ र त्यसबाट हामीले सबै, चाहे विरोधी होस्, चाहे हाम्रो समर्थक होस्, जो होस्, सबै अँगालेर हामीले चलाउन सक्यौँ भने यो पहाड निश्चय सुन्दर बन्दछ। किनभने हेर्नुहोस्, जज महाभट कालिम्पोङमा जन्मिएका व्यक्ति, उनी सिलगढीका प्रथम मेयर थिए, उनी सिलगढीका प्रथम विधानसभाका मेम्बर पनि थिए, प्रथम कर्पोरेसनका मेयर पनि उनी भए। उनको मूर्ति स्थापना हुँदैछ र हाम्रा धेरै सर्जकहरूले सिँगारेका छन्। अहिले म हेर्दैछु नारी साहित्यकारहरू, आज भाषाका लागि सङ्ग्रामी प्रेम आलीज्यू हुनुहुन्न, इन्द्रबहादुर राई हुनुहुन्न, मेरो प्यारो भाइ मदन तामाङ छैन र यस्ता यस्ता नेताहरू आज छैनन्। र पनि अब हजुरहरूको हातमा यो सबै छ, कसरी हुन्छ? म एउटा कुरा भन्छु, मलाई डर लाग्दैन। हुन त आज म यहाँ बोलेपछि टिका टिप्पणी धेरै आउँछ, मलाई थाहा छ। सकारात्मक भन्दाखेरि नकारात्मक टिका टिप्पणी मलाई बेसी आउँछ, मलाई एकदम थाहा छ। टिका टिप्पणी आउँछ तर परवाह म गर्दिनँ, सत्य कुरा म उघल्छु, मेरो हृदयमा लागेको भावनाहरू। अनित थापाज्यूको बोलाइ, काम गराई, शालीनता, नम्रता, म एकदमै बेसी मिडिया हेर्छु। उहाँलाई गाली गरिरहेको हुन्छ, हिलो छेपिरहेको हुन्छ, टोकिरहेको हुन्छ, भुकिरहेको हुन्छ, सबै असन्तुष्ट सन्तुष्ट बनाउन सकिनँ। र पनि उहाँले वास्ता नगरिकन अघि बढ्नु हुँदैछ, एउटा राम्रो लक्षण हो। र सायद कतिको एउटा भुल भयो होला काम गराइमा, कतिवटा त्रुटि भयो होला। पहाडको राजनीति सम्हाल्नु एकदम साह्रो छ। मैले 10 वर्ष अनुभव गरेको काम हो। मधेसमा एउटा इम्प्याक्ट एरिया हुन्छ, एउटा स्कुल खोल्यो ठुलो एरियालाई कभर हुन्छ, एउटा फायर ब्रिगेड खोल्यो ठुलो एरियालाई कभर हुन्छ। तर यहाँ पहाडमा त्यस्तो छैन। अब हेर्नुहोस्, टिस्टा भत्कियो, त्यहाँ मैले हेल्थ सेन्टर बनाएको थिएँ रम्बी, किन हो? त्यो त अनित थापाको दोष होइन नि। एनएचपिसी आयो, एनएचपिसीलाई मैले विरोध गरेको थिएँ। त्यति बेलाका हुनुहुन्थ्यो चिफ सेक्रेटरी सिक्किमका तिवारी साहेब हुनुहुन्थ्यो। मैले उहाँलाई भने, उनी मेरो साइनोले ज्वाइँ ज्वाइँ यो त नगर्नु, यो त तपाईँले भनिदिनुहोस् सिक्किम सरकारलाई, यो एउटा पानी भनेको बग्ने पानी हो, रोक्नु हुँदैन भनेर मैले त त्यति बेलाको लाल भन्ने थिएँ, मैले उसलाई लेखेर दिएको थिएँ। तर मलाई कालीझोडाका भाइहरू आएर के भन्यो भने, होइन गुरुआमा नरोक्नुहोस्, यो त हाम्रो त कमाइ भयङ्कर हामीलाई हुन्छ अरे। उनीहरूले विरोध गरे। उनीहरूले विरोध गर्दाखेरि एनएचपिसी बन्यो। अहिले हेर्नुहोस् त हालत, बाँध फुट्यो, बेहाल छ, कता सम्हाल्नु, पहिरो जान्छ, बेकारी समस्या त्यत्तिकै छ, स्कुलहरूको तेलाथालिङै छ, कता सम्हाल्नु कता नसम्हाल्नु, किनभने क्षेत्र ठुलो छ, एउटा मात्र एकाइले सम्हाल्न सक्दैन। त यो सम्हाल्नुको लागि चाहिँ हिलो छेपाइ नगरेर सबै बसौँ न, सबै पार्टी बसौँ। राजनीति नै गर्नु हो भने त हिलो छेपाइ मात्र किन, सकारात्मक एउटा कदम उठाउँ न, सबै बसौँ, सल्लाह गरौँ, सल्लाह गरौँ, हामी कसरी मिलाउन सक्छौँ, कसरी हामी पहाडलाई स्विजरल्यान्ड बनाउन सक्छौँ। हेर्नुहोस्, म धेरै घुमेँ, काश्मीर पनि पुगेँ, नैनीताल, मन्सुरी, तर यतिको सुन्दर ठाउँ कहीँ पनि छैन। र त ब्रिटिसले यहाँ जरा गाड्न खोजेको थियो होइन, र त यहाँ अहिले ब्रिटिसले जरा गाड्न खोजेको थियो, कति साह्रो पऱ्यो हटाउनु। यो चिया कमानको गाडे घाउ अहिलेको होइन, यो चिया कमानको गाडे अहिलेको होइन। चिया कमानमा 62 सालमा 30 जना श्रमिकहरूको गोलीकाण्ड भएर हत्या भएको थियो। त्यसमा एउटी गर्भवती महिला पनि थिइन्। जति बेला रतनलाल ब्राह्मण र जयप्रकाश राईज्यूको संयुक्त trade union, Gorkhali trade union थियो। त्यति बेलाको कुरा म गर्दैछु। यो गाडे घाउ हो यो। त्यति बेला त माइलाबादी गोर्खालीमा हुनुहुन्थ्यो, पछि छुटेर जानुभयो उहाँ सिपिएममा। त्यति बेला गोली चल्यो, आन्दोलन गर्दै थिए, झन्डै 30 जनाको त्यहाँ मृत्यु भयो। गर्भवती एकजना बहिनीलाई पनि गोली लाग्यो। र यो गाडे घाउ, यस्ता गाडे घाउहरू धेरै छन्। अब त्यो गाडे घाउहरू नकोट्याउन कसरी त्यसलाई एउटा निको पार्ने, मलमपट्टि कसरी लाउने, बसौँ न। किनभने हामीलाई चाहिएको के हो? खालि मनमा मात्रै गोर्खाल्यान्ड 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 भन्छौँ, माटो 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 भन्छौँ, तर कसरी सम्हाल्ने, यो सुन्दर परिवेशलाई कसरी राम्रो बनाउने? हामी एउटा एकैटेउलो बसौँ न, मन मिलाउन, मन मिले त भइगयो। र नमनसिंह बाबुले भन्नुहुन्थ्यो, एकता, सङ्घर्ष, विजय। एक छौँ र हामी? छातीमा हात राखेर सोध्नुहोस् त, हामी एक छौँ? हामी एक छैनौँ त, अनेकमा बाँडिएको छौँ। कोही यता कुद्दैछ, कोही उता कुद्दैछ, कोही उता कुद्दैछ, कोही उता कुद्दैछ। कसरी हुन्छ यसरी त? हुँदैन नि त, हुँदैन नि त। हामी सपनामा हामी कुद्दैछौँ, हामी बेहोस बनेर हामी कुद्दैछौँ, हामी लक्ष्यहीन कुद्दैछौँ, हामी नकारात्मक पक्ष लिएर कुद्दैछौँ। सायद त्यसमा मै पनि एउटा होला, अरूलाई त दोष दिन्न। त हामीले सकारात्मक पक्ष ल्याएर एक बनाउन, हामी सबै गोर्खे मुटु हो त, गोर्खे रगत हो त आज हामी, होइन र? हामीलाई कसले रोकेको छ? हामी एकमुष्ट भयो भने होइन। आज अनिल थापाज्यू, मेरो भाइ विमल गुरुङज्यू, अजय एडवर्डज्यू जति हुनुहुन्छ उहाँहरू, अब अरू पार्टी त अहिले सायद छैन होला, सानातिनो पार्टीहरू, एक हौ न त। हजुरहरूकोमा क्षमता छ, हजुरहरूकोमा त्यो एउटा योग्यता छ, दक्षता छ, उमेर छ। हामी त झर्न आँटेको फुल हो, आज छ कि भोलि छ, आज अस्ताउँछौँ कि भोलि अस्ताउँछौँ। हजुरहरूलाई मेरो आह्वान छ, हजुरहरू एकमुष्ट हुनुहोस्, छरिएर होइन, छरिएर कहिले हुँदैन। हामी एकमुष्ट बनेर हजुरहरूको सबै मिलेर तै छाड र मै छाड नगरेर हामी, म होइन है, मैले औँलाउँदैन, हामी, हाम्रो, हामी यो विचार राखेर चाहिँ हामीले ठुलो विचार राखेर हामी चल्यौँ भने निश्चय नै सिन्कोना सम्हाल्नु सक्छौँ, चिया कमान सम्हाल्नु सक्छौँ, टिचरहरूको समस्या समाधान गर्न सक्छौँ, बेकारी समस्या समाधान गर्न सक्छौँ, माटोको सुरक्षा गर्न सक्छौँ, जाति र संस्कृतिको सुरक्षा गर्न सक्छौँ, भाषाको सुरक्षा गर्न सक्छौँ, होइन र? हामीलाई सबैले साथ दिएकै हुन्। मेरो बहिनी निलकुमारी भण्डारी बडा पचाबुङको बिहा भएर उहाँ सिक्किम बस्नुभयो, तर उहाँले भाषाले कति ठुलो सङ्ग्राममा हामीलाई सहयोग गर्नुभयो। सहयोग गर्नु तयार छन् सबैजना। राम्रो काम गरौँ न, राम्रो काम गऱ्यो भने सबैको नजर पर्छ। र विशेष गरेर सुवास घिसिङज्यू एउटा जिउँदो जाग्दो इतिहास, जिउँदो जाग्दो इतिहास। धेरै नेताहरू हामी भयौँ, धेरै नेताहरू आयौँ, तर त्यतिको आँटिलो नेता चाहिँ सायद थिएन होला देवप्रकाश राईपछि। किनभने उहाँले भन्नुहुन्थ्यो कि बाघको मुटु लिएर एक दिन पैसो लिएर भए पनि साँच्चै म बाघै हुनुहुन्थ्यो, उहाँ बाघै हुनुहुन्थ्यो। म जिस्काउँथेँ उहाँलाई, दाजु तपाईँको यो ज्याकेटमा के छ मन्त्र? जब उहाँले यहाँ गोर्खाल्यान्डको आह्वान गर्दाखेरि राजीव गान्धी प्रधानमन्त्री आउनुभयो, सबलाई बोयकट गर्नुभयो। राजीव गान्धीलाई भेट्नु कोही कङ्ग्रेसको जानु सकेन। मेरो भाइ एनबी छेत्रीज्यू यहाँ कङ्ग्रेसको हुनुहुन्छ, थाहा छ उहाँलाई। राजीव गान्धी आउँदाखेरि सेन्ट जोसेफको ग्राउन्डमा सिआरपी र राजीव गान्धी मात्रै थिए, हो कि होइन यो कुरो? त्यस्तो ठुलो ताकत थियो। हामी गोर्खा त्यस्तो हो नि, अटोट गरेपछि हामी पुरा गर्छौँ नि त। र त्यसले गर्दाखेरि हजुरहरूलाई म निवेदन गर्छु, एक हौँ, एक भएर गऱ्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ र एकता नै बल हो, नबिर्स्यौँ। र आज हजुरहरूले जुन मलाई योग्यको थिएन होला र पनि अलङ्कृत गर्नुभयो र यसलाई एकदम पोजिटिभ ल्याउँ, नेगेटिभतर्फ नजाउँ।
र हजुरहरू सबैलाई एकमुष्टमा धेरै धेरै धन्यवाद र अभिवादन गर्दै मेरो यो वक्तव्यमा भुलचुक भयो भने म क्षमा चाहँदै म शेष गर्दछु। धन्यवाद। जय गोर्खा।